सुकुमायाले गर्दा भूपेन्द्र अनि भुन्टीको मिलन भयो। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रिनुमा अरू कसैको नभएर सुकुमायाको नै हात छ भन्ने कुरा देख्न सक्छौँ। किनभने सुकुमायाले अहिले भने सम्पूर्ण प्रमाणहरू जुटाएर भुन्टीलाई निर्दोष साबित गरेकी छिन्, जसले गर्दा अहिले सबैको नजरमा भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यही कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको मिलन भएको हो, उनीहरूको सम्बन्धमा थप सुधार आएको हो। यदि सही बेला सुकुमाया आएर सम्पूर्ण प्रमाणहरू जुटाएकी थिएनन् भने पक्कै पनि भुन्टी अझै पनि दोषी नै देखिन्थिन् अनि सबैजना मिलेर भुन्टीलाई जेल समेत हाल्न सक्थे। तर अहिले भने अब कसैले पनि भुन्टीलाई जेल हाल्न सक्दैनन्, किनभने भुन्टी निर्दोष रहेको कुरा अहिले प्रमाणित भइसकेको छ। त्यही भएर कसैले पनि अब भुन्टीमाथि आरोप लगाई भुन्टीलाई सजाय दिन सक्दैनन्, भुन्टीलाई जेल हाल्न सक्दैनन्। सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएर ल्याएकी छिन्। सुकुमायाले भने भुन्टी अनि भूमिकाको केटा साथीको बीच के कुराकानी भएको थियो भन्ने कुरा टेलिकममा नै गएर कल रेकर्डिङ ल्याएर सबैजनालाई सुनाइदिइसकेपछि भुन्टी निर्दोष रहेको कुरा प्रमाणित भएको छ। सुरुमा त सबैजनाले भुन्टी नै दोषी हो भन्ने सम्झेर भुन्टीलाई धेरै दुःख अनि पीडा दिए, भुन्टीलाई धेरै सजाय पनि दिए, भुन्टीले धेरै दुःख अनि कष्ट सहनु पर्यो। तर अब भने भुन्टीको जीवनमा त्यस्तो हुँदैन। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू जब गलत हुन् भन्ने कुरा थाहा हुने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका छन्। सुरुमा त भुन्टीले भूपेन्द्रलाई माफी दिँदिनन्, किनभने विगतमा पनि धेरै पटक भूपेन्द्रले अरूको कुरा सुनेर भुन्टीलाई धेरै दुःख दिएका थिए, जसले गर्दाखेरि सजिलैसँग भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिँदिनन्। तर अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आइसकेको छ अनि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिएको कुरा भुन्टी सिरियलको नयाँ भागमा हामीले थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर अर्कोतिर अहिले भने भुन्टीको आमाको पनि राम्रोसँग उपचार हुँदैछ। ओ साथीहरू, सुकुमायाले आमाको उपचार गर्ने पैसा समेत छाड्देर गएकी छिन्, जसले गर्दाखेरि भुन्टीको त्यस पछाडि यता भुन्टीको आमाको पनि राम्रोसँग उपचार हुने भएको छ। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने अहिले टोकले अनि पूर्णिमाको सम्बन्धमा भने सुधार आउन सकेको छैन। ओ साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध झन धेरै बिग्रदै गइरहेको छ। यता पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेलाई देखाउने व्यवहारमा धेरै परिवर्तन आएको छ अनि टोकले गरिब र पैसा कमाउन नसकेको भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गर्छिन्, जसले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको हो। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी निर्दोष छिन् भन्ने कुरा थाहा पाउँछन्, तब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। ओ साथीहरू, भुन्टीसँग माफी माग्दा पनि भुन्टीले सजिलैसँग भूपेन्द्रलाई माफी भने दिँदिनन्, किनभने विगतमा पनि म गल्ती गर्दिनँ भनेर भूपेन्द्रले धेरै पटक गल्ती गरिसकेका छन् अनि भुन्टीलाई दुःख दिने काम गरेका छन्। भुन्टीले भने आफ्नो श्रीमानलाई कति पटक मैले त्यस्तो गल्ती गरेको छुइनँ, भूमिकामाथि दुर्व्यवहार गर्ने म नभएर अन्य अरू नै मान्छेहरू हो, म माथि झुटो आरोप लागिरहेको छ भनेर यसरी पटक पटक सम्झाउने कोसिस गर्दा पनि कसैले भुन्टीले भनेको भने टेर्दै टेर्दैनन् अनि मान्दै मानेनन्, जसले गर्दा सबैजनाको नजरमा भुन्टी नै नराम्रो देखेकी थिइन्। यसरी भुन्टी नराम्रो देखिसकेपछि सबैजनाले भुन्टी नै दोषी हो भनेर भुन्टीलाई जेल हाल्ने कयौँ पटक कोसिस गरे। यही क्रममा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि हात पनि उठाएको कुरा हामीलाई थाहा छ। भुन्टी बिरामी पनि पर्छिन्। यता भुन्टीको आमाको पनि दम बढेर आमाको उपचार गर्न आमालाई सरसामान ल्याइएको छ। यसरी बिरामी परेकी आमाको हेरविचार गर्न पनि भुन्टीले राम्रोसँग पाउँदिनन्। भुन्टी आमालाई भेट गर्नको लागि पनि लुकी लुकी जानु पर्थ्यो। आमासँग भेट गरेर मात्र पनि भुन्टीको समस्या समाधान भने हुने नै थिएन, किनभने आमाको उपचार गर्न धेरै पैसा आवश्यक परेको थियो, जसले गर्दाखेरि भुन्टीले पैसा जुटाउने सक्दो कोसिस गर्छिन्। आफ्नो श्रीमान भूपेन्द्रलाई सहयोग गर्नको लागि पनि विनम्र अनुरोध गर्दा पनि भूपेन्द्रले भने भुन्टीको आमाको उपचार गर्ने पैसा दिँदैनन्। अर्कोतिर टोकलेले पनि आफ्नी आमाको जसरी पनि राम्रोसँग हेरविचार गर्नुपर्छ अनि बुवा र दिदीलाई जसरी पनि राम्रो ठाउँमा राख्नुपर्छ भनेर भनिरहेका हुन्छन्, तर पनि टोकलेसँग पैसा हुँदैन। त्यही भएर आमाको उपचार कसरी गर्ने होला भनेर पनि टोकले साह्रै चिन्तामा हुन्छन्।
आमाको उपचार गराउनकै लागि भनेर पनि टोकले पूर्णिमा भए ठाउँमा पुगेका थिए। पूर्णिमा भए ठाउँमा पुगेर टोकलेले पूर्णिमा र पूर्णिमाको बुवा दुवैजनालाई आमाको उपचार गर्न धेरै पैसा चाहिन्छ अरे, त्यही भएर केही पैसा तपाईहरूले सहयोग गर्नुहुन्थ्यो कि पछि म त्यो पैसा काम गरेर कमाएर फिर्ता गर्छु भनेर यसरी टोकलेले भन्दा पनि पूर्णिमाको बुवा अनि पूर्णिमा दुवैजनाले पैसा दिँदैनन्। टोकले गरिब छ भनेर हेपेर उनीहरूले पछि गएर टोकलेले पैसा तिर्न सक्दैन भनेर टोकलेलाई पैसा नै दिँदैनन्। त्यति मात्र नभएर पूर्णिमा र टोकलेको सम्बन्ध त झन धेरै बिग्रिसकेको छ। पूर्णिमाले भने भुन्टी अनि टोकलेको सम्बन्धमा पनि नकारात्मक कुराहरू सोच्न थालिसकेकी छिन्। हो साथीहरू, दाजु अनि बहिनीको जस्तो सम्बन्धलाई पूर्णिमाले गलत रूपमा सम्झेकी छिन् भने अर्कोतिर पूर्णिमाले आफ्नो श्रीमानप्रति देखाउने व्यवहारमा कति ठुलो परिवर्तन आएको छ भन्ने कुरा त हामीले विगतका भागहरूमा नै देख्न सक्छौँ। अर्कोतिर भने पूर्णिमाको बुवाले पूर्णिमालाई सम्झाउने धेरै कोसिस गर्छन्। ओ साथीहरू, पूर्णिमाको बुवाले पूर्णिमालाई कयौँ पटक सम्झाउने कोसिस गर्छन्। टोकले अनि तेरो झगडा पर्नुमा अरू कसैको नभएर तेरो नै हात छ, तैँले नै टोकलेसँग यसरी नराम्रो व्यवहार गर्नु हुँदैन थियो। यसो भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई धेरै सम्झाउने कोसिस गर्छन्, तर पूर्णिमा भने टोकले गरिब छ अनि बिहे गरिसकेपछि त उसले पैसा कमाउँछ होला भन्ने सोचेको थिएँ, तर उसले पैसा पनि कमाएन। यसो भन्दै पूर्णिमाले भने टोकलेको विषयमा धेरै नराम्रो कुराहरू गरिरहेकी हुन्छन्। त्यति मात्र नभएर यही घर पाउँछु भन्ने आशले टोकलेले मसँग बिहे गरेको हो भन्न समेत यसरी पूर्णिमाले भ्याइसकेकी छिन्। तर पूर्णिमाको आमा भने असल हुन्छन् अनि पूर्णिमाको आमाले पूर्णिमालाई राम्ररी सम्झाउने कोसिस गर्छिन्। गल्ती तिम्रै हो, तिमीले आफ्नो श्रीमानले भनेको कुरा मान्नु पर्थ्यो, तिमी थपक्क टोकले भए ठाउँमा गएर माफी माग भन्दै यसरी बुवा अनि आमा दुवैजनाले भनिसकेपछि पूर्णिमा पनि अब एकपटक टोकलेलाई भेटेर माफी माग्छु भन्ने सोचेर पूर्णिमा भने हस्पिटलतिर जान्छिन्। टोकले हस्पिटलमा आमाको उपचार गर्नको लागि अनि आमाको हेरविचार गर्नको लागि बसेको छ भन्ने कुरा थाहा पाएको कारणले गर्दाखेरि पूर्णिमा भने टोकलेलाई भेट गर्नको लागि भनेर हस्पिटलतिर नै गएकी हुन्छिन्। हस्पिटल जाने क्रममा पूर्णिमालाई एकजना केटाले पिछा गर्छ। त्यो देखेर पूर्णिमा डराउन थाल्छिन्। पूर्णिमाले भने स्कुटी कुदाइरहेकी हुन्छिन् अनि त्यो केटाले भने बाइकबाट पूर्णिमाको पिछा गरिरहेको हुन्छ। अलिक पर पुगिसकेपछि त्यो केटाले भने पूर्णिमाको अगाडि गएर बाइक रोक्छ अनि हेलमेट उतारेर हेर्दा त वास्तवमा पूर्णिमाको साथीले पूर्णिमालाई देखेर पिछा गरेको हुँदो रहेछ। यसरी विगतमा सँगै पढ्ने साथीलाई भेट्दा पूर्णिमा धेरै खुसी हुन्छिन्। उनीहरूले त्यहाँनिर गफ पनि गरेर बस्छन्। पूर्णिमाले सोधपुछ गर्दाखेरि त्यो केटा विदेश गएको अनि अहिले भने विदेशबाट आएर काठमाडौँमा घर किनिसकेको छ अनि पैसा पनि राम्रो कमाएको रहेछ भन्ने कुरा थाहा पाउँछिन् भने अर्कोतिर पूर्णिमा आफ्नो श्रीमान अनि आफ्नो हालत देखेर धेरै दुखी हुन्छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा सुधार त आउँदैछ, तर भुन्टीले सुरुमा त भूपेन्द्रसँग नबस्ने निर्णय लिएकी थिइन्। ओ साथीहरू, विगतमा पनि भूपेन्द्रले धेरै दुःख अनि कष्ट दिएको कारणले गर्दाखेरि सुकुमायाकै सहायताले भुन्टी र भूपेन्द्र बीच कागज गरिएको थियो। उक्त कागजमा भने भूपेन्द्रले अबदेखि म बिना कारण भुन्टीलाई दुःख दिँदिन अनि बिना प्रमाण भुन्टी र भुन्टीको परिवारलाई समस्यामा पार्ने काम गर्दिन, म अरूले भनेको कुरा सुनेर भुन्टीसँग कहिले पनि नराम्रो व्यवहार गर्दिन अनि अन्य केटीहरूको पछि लाग्दिन भनेर यसरी भूपेन्द्रले कागज गरेर भुन्टीलाई आफ्नो साथमा लिएर आएका थिए। तर त्यो कागजमा भने जस्तो भूपेन्द्रले केही पनि मानेनन्। भुन्टीमाथि झुटो आरोप लाग्दैमा भूपेन्द्रले भुन्टी नै दोषी हो भनेर भुन्टीलाई कयौँ पटक दुःख दिए। भुन्टीमाथि कयौँ पटक हात उठाए भने भुन्टीलाई कयौँ पटक जेल हाल्ने कोसिस समेत गरे। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको थियो। यता भुन्टी भने अब म भूपेन्द्रसँग बस्दिनँ भनेर भनिसकेकी थिइन्, तर सबैजनाले भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्, गल्ती मान्छेहरूबाट नै हुन्छ, भूपेन्द्रले पनि गल्ती गरो, गल्ती मान्छेहरूबाट नै हुन्छ। अनि जब भूपेन्द्रले आफूले गल्ती गरेको कुरा थाहा पायो तब उसले तिमीसँग माफी मागेको छ, तिमीले एकपटक भूपेन्द्रलाई माफी देऊ भनेर भूपेन्द्रका जेठा दाई भुवनले सम्झाएकै कारणले गर्दाखेरि भुन्टी भूपेन्द्रसँगै बस्न तयार भएकी हुन् भने अर्कोतिर भीमले पनि आफूले गरेको गल्तीको पश्चाताप गरेर भुन्टीसँग माफी मागेका छन्। किनभने भीमले पनि धेरै पटक भुन्टीलाई दुःख दिएका थिए, तर भूमिकाको घमण्ड अनि रिसमा भने अझै कमी आउन सकेको छैन। आफ्नो गल्ती छ अनि भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि भूमिका अझै पनि आफ्नो घमण्ड र रिस देखाएर बसिरहेकी छे। भाउजूसँग म कहिले पनि माफी माग्दिनँ, त्यसले मलाई धेरै कुटेकी छे, बरु त्यसले चाहिँ मेरो खुट्टा ढोगेर माफी माग्नुपर्छ भन्दै भूमिका यसरी रिस देखाएर बसिरहेकी छे भने सबै दाजुहरूले भूमिकालाई राम्रोसँग सम्झाउने कोसिस गर्छन्। आमा पछिको भनेको भाउजू हो, भाउजूले तँलाई कुटेको नभएर सम्झाएको मात्र हो, त्यसमाथि पनि तेरै गल्ती रहेछ, तैँले भाउजूलाई कति धेरै दुःख दिइस्, भुन्टीको त यसमा केही पनि गल्ती नै रहेनछ, त्यही भएर तैँले भाउजूसँग जसरी पनि माफी माग्नुपर्छ भन्दै यसरी सम्पूर्ण दाजुहरूले अहिले भने भूमिकालाई सम्झाइ बुझाइ गरिरहेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने अहिले भूमिकाको बिहे पनि हुन सक्छ, किनभने अहिले भूमिकाको बिहे हुने हल्ला भइरहेको छ। गाउँमा भएका भुन्टीका ससुराले पनि भुन्टी निर्दोष रहेको कुरा थाहा पाउँछन्। यो कुरा सुन्ने बित्तिकै उनी धेरै खुसी हुन्छन्। यता बालकुमारी भने धेरै दुखी थिइन्, किनभने बालकुमारी त अब भुन्टी जेलमा जान्छे अनि भुन्टीलाई हामीले यो घरबाट टाढा पन्छायौँ भन्ने सोच थियो। तर भूमिका अनि बालकुमारीको यस्तो सोच कहिले पनि सफल हुन सक्दैन। भुन्टीले कहिले पनि नराम्रो काम गर्दिनन्। अन्त्यमा आएर सत्यको नै जित हुन्छ भने जसरी नै भुन्टीले जहिले पनि सत्य कुराहरू मात्र गरिरहेकी थिइन्, जसले गर्दाखेरि सही बेला सुकुमाया आइन् अनि सुकुमाया आएर यो सबै घटनाहरू घट्नुमा, भुन्टीमाथि आरोपहरू लाग्नुमा अरू कसैको नभएर विगतमा भूपेन्द्रसँगै मिलेर काम गर्ने तिनै बिजनेस पार्टनरहरू अनि भूपेन्द्रसँग धेरै आरिस गर्ने त्यही छिमेकीको हात छ भन्ने कुरा प्रमाणित हुन्छ। सुकुमायाले त्यति मात्र नभएर भुन्टी अनि भूमिकाको केटा साथीबीच के कुराकानी भएको थियो भन्ने कुराको कल रेकर्डिङ पनि लिएर आएकी थिइन्, जसले गर्दाखेरि सम्पूर्ण सत्य कुराहरू बाहिर निस्किन्छ। सुकुमायाले सबै सत्य कुराहरू सबैको अगाडि छर्लङ्ग पार्छिन्, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रेको हो।